आफ्नो छोरी खुनको हो, लाग्दैन, माया लाग्दैन। अब कसरी मरो के मरो, अब कसैको अरू कसरी दिन्छ? म आँखादेखि हेरेको कि झुन्डेको छ, वास्तविक झुन्डेको छ। अब त दुश्मनी कसको हुँदैन, त फर्ना कुटेर मारेको म हेरेको छैन।
कसो एउटै हाँगामा हो?
एउटा हाँगामा रुख एउटै हो, एउटा हाँगामा दुईजना, एउटा हाँगामा एकजना थियो। कोही पनि केटाको साथ कुराकानी गर्दैन, मोबाइल पनि बोक्दैन। त्यो मोबाइल उसको साथमा थियो, उसको ठुलो छोरीको मोबाइल। राम्रो थियो मान्छे, केटाको यताउता म बुवा हो हेरेको छैन उसको म।
त्यस्तो केही पनि थिएन?
के थिएन,
त्यस्तो फोनमा बोल्ने ओर्ने त्यस्तो केही थाहा पाउनु भएको थिएन?
एकदम थाहा भएको छैन, बेकार थाहा भएर त म त हो, म उसको कराउँथ्यो है यस्तो यस्तो कसको साथ फोन गर्छ, म पनि भनेको छैन, फोनै गरेको छैन, कसरी उसको भन्ने। म फोन लगाउँछु रातमा, फोन लाग्छ उठ्दैन, उठाएको छैन, फेरि फोन लाग्छ उठ्दैन, लाग्यो फोन 10 बजेसम्म रात त फोन लगायो, फोन उठ्छ।
फोन चाहिँ लाग्यो?
त्यो मान्छे छैन, म मरेको छ, कसरी फोन उठाउँछ? फोन उठाएर उठाउँदा उठेन, अब छोड्यो। त बिहान त्यो बगानको लेबरहरू पाती टिप्नु गयो कि, टिप्दा टिप्दा त्यो नजिकमा खोलाको नजिकमा हेरेर त्यो मान्छे लड्यो, तिनजना मान्छे त झुन्डेको छ। त मेरो थाहा भयो।
जस्तो
छोराछोरीले पुछ्यो, कोही त्यो कान्छी छोरी ए फन्नाको साथमा घुर्दै थियो, त उसको घर पठाएँ म। मेरो बहिनी खोइ भन्छ, म हेरेको छैन। फेरि मेरो छोरीले पठायो, ए ऊ छोरीले पठायो, कसले तपाईँको बहिनीको साथमा थियो। त फेरि त्यो आएर फर्केर भन्छ उसको घरमा छैन। रात पऱ्यो, अब रातमा कता हिँड्न पाउँदैन।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमा आज ताजा अपडेट लिएर आएको छु। यति बेला म झापाको कञ्चन कवल गाउँपालिका 5 मा आएको छु। यति बेला सायद नेपालमै पहिलो यस्तो अचम्मको घटना घटेको छ। दर्शकबिन, तपाईँले मेरो क्यामेराको पछाडि देखिरहनु भएको छ, यही स्थलमा एउटै गाउँको 3 जना युवतीहरू एउटै रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। सुन्दा पनि कहीँ कतै एउटा फिल्मी शैली अर्थात् फिल्म जस्तो लाग्ने यो घटना यथार्थ हो। दर्शकबिन, यो देखिरहनु भएको चिया बगानमै उक्त किशोरीहरू 15, 16 र 17 वर्षको 3 जना किशोरीहरू विगत वर्षौंदेखि यही बगानमा काम गर्दै आएका थिए र यही बगानमा काम गरिरहेको साथीहरू हिजो एक दिनको छुट्टीमा आखिर यस्तो घटना घट्यो। उक्त युवतीहरूको हत्या हो या आत्महत्या हो, घटनाको प्रकृति हेर्ने हो भने उहाँहरू यही ढलेको बरको रुखमा एउटै रुखमा दर्शकबिन 3 जना युवतीहरूले आत्महत्या गरेको थिए, अर्थात् झुन्डिरहेको अवस्थामा उहाँहरूको शव फेला परेको छ।
नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम बिरबल गणेश।
तपाईँको कुन छोरी?
कान्छी। कान्छी छोरी।
कतिखेर थाहा पाउनुभयो?
म गएको थियो त्यो इन्डिया, मेरो छोरी बिहे भएको छ कि, बिहे भएको छ, डेलिभरी थियो, डेलिभरी म हेर्न गयो। 9 बजे घरदेखि निस्केको छु म। त्यो वहाँदेखि 6 बजे म फर्क्यो। त्यो मेरो छोरी तिनजना मरेको छ कि, दुईजना ऊ गाउँको यता आयो, मेरो घरमा आयो। मेरो घरमा आयो, त्यो दोकानमा पप्सी खायो, खाएर त्यो 12-1 बजे गाउँको मान्छे भन्छ, 12-1 बजे ए पूर्व निस्कियो बगानमा, घर आएन। म त 6 बजे साँझमा आयो।
त्यो हराएको राति पनि खोज्नुभयो तपाईँ?
राति गाउँघरमा खोजेको छु, त्यो बगानमा खोजेको छैन, गाउँघरमा खोजेको छु।
मेरो छोरी चाहिँ यस्तो भएछ भनेर कतिखेर थाहा पाउनुभयो?
त्यो 6 बजे, 6 बजे रातिमा त गएको थियो, वो गाउँ गएको थियो, यो गाउँ गएको थियो। अब बगानमा त खोज्नु खोज्दैन, त्यो गाउँघरमा कोही मान्छे छैन। आफ्नो आफ्नो जहाँ जहाँ कुटुम्ब बिरादर छ, फोन गरेर रातिमा तेरो घर आएको छ, हो छैन मेरो घरमा, उहाँ आएको छ छैन। अब के भनौँ मान्छेले अब दिउँसो होस् त खोज्न जाने। बिहानमा त उसको हल्ला भयो, त्यस्तो यस्तो झुन्डेको छ तिनजना उता।
ठिक छ, छोरीको त्यो दुईजना साथीहरू अरू बेला नै आउनुहुन्थ्यो यहाँ घरमा?
अब कहिले कहिले आउँथ्यो, कहिले कहिले आउँथ्यो। त्यो बगानमा तिनजना बगानमा काम गर्थ्यो कि, उसको कुराकानी बगानमा भएको थियो। अब के के उसको भित्रमा कुरो त म भन्न सक्दिनँ।
बगानमा उसको कुराकानी भएको छ। फेरि मेरो घरमा पनि आएको छ हिजो। यता फेरि सुत्यो, फेरि पेप्सी खायो, पेप्सी खाएर त्यो बगानतिर गयो। म घरमा थिएन, म त पना खान गएको थिएँ, म 6 बजे आयो।
ठिक छ, बहिनी अरू बेला नि घरदेखि हिँड्ने गर्नुहुन्थ्यो कि हुँदैन थियो?
होइन, थिएन घरमा। त्यो फेरि राम्रो मान्छे राम्रो थियो।
तपाईँको छोरी चाहिँ ठ्याक्कै कति हो उमेर?
उमेर 17 साल, 17 साल भयो उसको उमेर।
अनि ठिक छ, अब तपाईँलाई के लाग्छ त होइन, के कारणले चाहिँ मेरो छोरीले यो बाटो अप्नायो अथवा कसैले यस्तो गर्यो जस्तो लाग्छ कि के लाग्छ?
अब के म त आँखादेखि
फेरि एकदम रहस्य छ नि त, तिन तिनजना होइन, एउटै साथी एउटै रुखमा।
हजुर 3 जना उता झुन्डेको छ। अब म के भन्नु, अब म आँखादेखि हेरेको छैन, त्यो के कुटेर मारो के कसो म त हेरेको छैन।
हेर्नु जानुभयो?
म त शङ्का लाग्यो कि झुन्डेर मरेको छैन, म आँखादेखि देखेको कि झुन्डेको छ, तिनजना झुन्डेको छ, कुटेर मारेको छ, के के छ म थाहा छैन मेरो, म हेरेको छैन।
हेर्न सक्नु भएन?
हेरेको छु त झुन्डेको छ,
लास चाहिँ हेर्नु जानुभयो?
लास हेर्नु गएको छु, 3 जनाले झुन्डेको छ। ल
नजिकमै गएर हेर्नुभयो?
नजिकमा भयो, यहाँदेखि बाटो नजिकमा
त्यो लासको प्रविधि हेर्दाखेरि नि के छोरीहरूलाई चाहिँ आफै आत्महत्या गरेको जस्तो छ या कसैले मारेर झुन्डाएको जस्तै छ त्यो लासको प्रविधि हेर्दा?
लासको बगलमा म भेटेन। अब सबै मान्छे ऊ ठाउँमा नजानु, सबै पुलिस पनि आयो, पुलिस आयो यता हो, बगलमा त गएन म। इमामले कति धम्का फेरि
त्यहाँदेखि उता त इन्डिया पर्दो रहेछ होइन,
ऊ नेपाल हो, उता इन्डिया पर्छ, इन्डिया पर्छ।
त्यो खोलादेखि पारिपट्टि।
ठिक छ, अब कस्तो त्यहाँ घटनास्थल पुग्नुभयो तपाईँ पनि, कस्तो हाँगामा झुन्ड्या रहेछ कि?
हाँगा हाँगामा यसो हाँगा छ, एकजना यता छ, एकजना यता छ, एकजना बेग्लै छ,
तपाईँको छोरी चाहिँ अलग्गै थियो कि दुईजना सँगै?
दुईजनासँगै थियो।
ए, तपाईँको छोरी चाहिँ
दुईजनासँगै थियो।
दिउँसोतिर तपाईँले के गालीसाली गर्नुभएको थियो, झगडा गरेको थियो?
गरेको छैन, म त गरेको छैन, के पनि गरेको छैन।
केही गरेन होला।
म त 9 बजे छोरीको उता गयो पाहुना, 6 बजे आयो फर्केर। त्यो रोपा सोपा सबै फेरि लगायो, रोपा सोपा लगाएर घर आयो। गाडी साली कोही पनि गरेको छैन।
जुन त्यो तपाईँले चिसो खाएर गयो उता गयो भन्नुभयो नि, त्यति बेला के ऊ सिङ्गल एक्लै गयो कि या उसको साथीहरूसँगै?
तिनजना थियो।
तिनजना थियो।
तिनैजना थियो।
म त हेरेको छैन, गाउँको मान्छे भन्छ 3 जना उता गएको छ बगानमातिर।
ठिक छ, अब यहाँ घरबाट निक्लेर जाँदाखेरि चाहिँ सधैँ लाउने कपडाभन्दा अरू नै नयाँ कपडा लिएर जानुभएको थियो कि लगाएर जानुभएको थियो कि पुरानै हो?
होइन, पुरानो छ, पुरानो हो, पुरानो छ।
अनि तपाईँले जो देख्नुभयो नि बिहान, त्यही उसकै कपडा हो कि अर्को थियो?
उसीको आफ्नो कपडा म चिन्दिनँ, उसी
कति मान्छेले त चेन्ज भएको थियो कपडा पनि भने नि।
त्यो म हेरेको छैन। अब अरूको छोरीको कपडा म भन्न सक्दिनँ, आफ्नो छोरीको कपडा म त चिनिहाल्छु, ऊ अब हाम्रै कपडा हो।
घरमा को को हुनुहुन्छ?
तपाईँको कति बहिनी छोरीहरू हो?
6 जना, 4 जनाको बिहे भएको छ, 2 जना छ, छोरा एकजना,
छोरा?
कहाँ छ छोरा?
छोरा उति गयो, सँगै गयो,
ए कत्रो छ?
त्यो बिहे भएको छ उसको।
घरमा को को हुनुहुन्छ अरू?
घरमा अब छोरी,
कुन छोरी हो चाहिँ?
बुहारी, छोरा,
अहिले आमा चाहिँ?
मृत्यु हुने छोरी कुन छोरी?
आमा खस्यो 17
भनेपछि अब घरमा छोरा र तपाईँ।
त्यो मृत्यु हुने चाहिँ कुन छोरी हो?
कान्छी, सबभन्दा कान्छी
ठिक छ बुवा, होइन, अब एउटा सोच्नु नसक्ने एउटा दुःखद घटना घटेको छ, एउटा शोक परेको छ तपाईँको घरमा होइन, आफूलाई सम्हाल्नु होला।
ऊभन्दा माथि होइन, तिमीभन्दा सानो।
प्रहरी प्रशासनले के भन्नुहुन्छ, के भनेर आश्वासन दिइरहनु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् त?
तिमी घरमै थियौ?
स्थानीय सरकारले के भन्नुभएको छ तपाईँलाई?
भनेको त के यसरी सरकारले के भन्नु छ, यता बोलायो, किन तपाईँको शङ्का लाग्छ? त्यो म उसको सिधै भन्नुभयो कि शङ्का लाग्दैन। किन लाग्दैन? अब म आँखादेखि यो बुढाकालमा कसैको आरोप दिनु पर्दैन, आँखादेखि त म हेर्छु कि झुन्डेको छ।
तपाईँलाई चाहिँ किन शङ्का लागेन त? यो त शङ्कास्पद घटना हो नि त। फेरि कसले तपाईँलाई कसैले भन्न पायो त?
अब कसरी शङ्का लाग्छ? अब वास्तविक म आँखादेखि हेरेको झुन्डेको छ। अब कसैको दुश्मनी आरोप दिन्छु त्यो यो कुटेर मारेको छ, आरोप दिनु हुँदैन, पाप हुन्छ। कसैको प्रति म
त्यस्तो गर्न पनि सक्छ नि त बुवा, त्यस्तो गर्न पनि सक्छ नि त।
सोच्छ त अब म हेरेको छैन, अब कसरी म भन्ने, अब तपाईँको भित्रको कुरो म भन्न सक्दिनँ।
अब पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुन्छ।
थाहा हुन्छ।
काम गर्ने ठाउँमा कस्तो थियो उनीहरूलाई?
कुन काम?
काम गर्नुहुन्थ्यो अरे होइन?
उनीहरू जहाँ काम गर्छ
बगानमा 3 जना बगानमा काम गर्दै थियो।
हो कि उनीहरूलाई त्यो के भन्छ ठेकदारहरूले कस्तो उयो गर्थे, राम्रै गर्थे?
ए राम्रो गर्थ्यो बगान। झगडा खाजा कहिले कहिले हुन्छ एकछिन अलिकति
टर्चरहरू दिँदैन थिए उनीहरूलाई?
त्यो झगडा खाजा फेरि खास खास बगानमा छैन।
ठिक छ। अब तपाईँको छोरी विद्यालय पनि जानुहुन्थ्यो जानुहुँदैन थियो?
2 सालदेखि गएन, 7 क्लास पढेको छ सुकुनाडिङमा, 2 सालदेखि बगान काम गर्दैछ।
तपाईँले पढाउन सक्नु भएन, त्यही भएर काम।
भएन अब गरिब मान्छे अब के गर्नु, एक कट्ठा जग्गा पनि छैन, यो खालि भित्ता दही छ, यही हो।
तपाईँको घर यही हो? ए
आधी ठिका गर्छु म, जग्गा पनि छैन।
बुवा, तपाईँको अन्तिम छोरीसँग कुरा चाहिँ के भएको थियो? अन्तिम कुरा केही कुरा भएन तपाईँको
छैन छैन, कोही पनि छैन। ऊ
हिजो केही भनेको थियो कि थिएन?
छोरीसँग घटना हुनुभन्दा अगाडि?
कोही पनि भएको छैन।
कहीँ जान्छु भनेन?
होइन, उसको मालुम छ, आज मेरो बुवा जान्छ त्यो पाहुना खाने, दिदीको घरमा जान्छ, उसको थाहा छ। त्यो खेतीमा त्यो रोपा रोप्न गयो, म उता आफ्नो पाहुना खान गयो।
अनि तपाईँले दुःख गरेर हुर्काउनु भएको छोरी एक्कासी त्यस्तो अवस्थामा भेट्दा तपाईँलाई त सपना जस्तो लाग्यो होला नि त।